अमेरिकाको सेना समेत उठ्छ भने धेरै सेना चाहिँदैन साथीहरू। हामी घोडा खुकुरीहरू बोकेर, हामी ढुङ्गाको भरमा, हामी गुलेलीहरू बोकेर तोपहरूका अगाडि भिड्न सक्ने, हामी एउटा मात्र घुँडा, एउटा मात्र खुकुरी बोकेर अत्याधुनिक हतियारहरू रहेका त्यति बेलाका विदेशी ब्रिटिस सैनिकहरूसँग समेत जुझ्न सक्ने नेपालीहरू अझै पनि नेपालमा मरिसकेका छैनन्, अझै पनि नेपालीहरू मरिसकेका छैनन्, हामी तपाईँ मरिसकेका छैनौँ। यसैले हामी जतिसुकै ठुलो देश भौगोलिक रूपमा होस्, जतिसुकै ठुलो देश आर्थिक रूपमा होस्, जतिसुकै ठुलो देश त्यो जनसङ्ख्याको दृष्टिले होस्, केवल एउटा नेपाली, केवल एउटा नेपाली हिम्मतका साथ अगाडि बढेर यो नेपाल विरुद्ध हुन लागेको गतिविधिका विरुद्धमा लड्न सक्ने हिम्मत अझै पनि राख्छन् साथीहरू। अब यो विरोधका बावजुद, सचेततापूर्वक भइरहेको यो आपत्तिका बावजुद, एकदमै विनम्रतापूर्वक हामीले गरिरहेको यो घोषणाका बावजुद फेरि पनि यो कार्यक्रम हुन्छ भने त्यहाँ हामी भारतीय कलाकारहरू नेपाल अझै पनि आउँछन् भने उहाँहरूले आफ्नो ज्यानको सुरक्षाको बारेमा सोचेर आउनुहोला। उहाँहरूले हाम्रो नेपाली पनामाथि धावा बोल्न लागिरहेको र त्यसको एजेन्ट बनिरहेको नेपाल सरकारको बुई चढेर नेपाल आउन लागेको, संस्कृतिको माध्यमबाट, कलाको माध्यमबाट नेपालमा प्रवेश गरिरहेको विस्तारमा नेपालकै सरकारको बुई चढेर जो आउन खोजिरहेको छ, यसलाई हामी घुँडा टेकाउनेछौँ, यसलाई हामी भौतिक रूपमा अन्त्य गर्नेछौँ। यसका विरुद्ध हामी हाम्रो शरीरमा एक एक मात्रै थोपा रगत रहन्जेल पनि हामी लड्नेछौँ साथीहरू। त्यसैले सरकारले यो नसोचे हुन्छ कि हामी कतिजना छौँ, सरकारले यो नसोचे हुन्छ कि स्वतन्त्र राष्ट्र अभियान वा यो अभियानसँग संलग्न नरहेको पनि कुनै पनि व्यक्ति यो देशको बारेमा सोचिरहेको छ कि छैन, यो देशको बारेमा सोचिरहेको छ कि छैन। अहिले पनि देशलाई अर्को देशसँगको सम्बन्धलाई कायम राख्नका लागि भनेर त्यति